नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाका झैँ तपाईँको माझमा आज पनि म उपस्थित भइसकेको छु र म आज तपाईँको माझमा चाहिँ बताउन चाहन्छु कालपुरुषको आठौँ राशि अर्थात् वृश्चिक राशिको बारेमा बताउन चाहन्छु। तपाईँहरूले गोचरको कुण्डली देखिसक्नु भएको छ। यो पनि श्रावण महिनाको लागि के कस्तो खालको योग छ त भन्ने विशेषताको सम्पूर्ण प्रकारको चर्चाहरू आजको भिडियोमा गर्न चाहन्छु। यहाँको लागिपट्टि पाटोमा हेर्नुपर्दा शिक्षाको पट्टि पाटो, सन्तानको पट्टि पाटो, जागिरको कुराहरू, व्यवसायको कुराहरू, वैदेशिक योगको बारे पाटो, धन सम्पत्तिको पट्टि पाटो, स्वास्थ्यपट्टि पाटो, दाम्पत्य जीवनको पट्टि पाटो, प्रेम प्रसङ्गको पट्टि पाटो, सम्पूर्ण प्रकारका विषयवस्तुहरू जहाँलाई तपाईँ शेयर बजारको कुराहरू सम्पूर्ण प्रकारका विषयवस्तुको बारेमा बताउन चाहन्छु। त्यस्तो प्रकारको एउटा राशि छ 2081 साल, त्यो पनि श्रावण महिनाको लागि यी यस्ता प्रकारका योगहरू तपाईँको लागि यो 2081 सालको श्रावण महिनामा पाउँदै हुनुहुन्छ। आउनुहोस् त्यो बारेमा चर्चा गर्नुभन्दा अगाडि तपाईँलाई ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारीमा पहिलो झलकमा तपाईँको माझमा बताउन चाहन्छु। चतुर्थ स्थानमा भने यहाँको लागि शनि ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि पञ्चम स्थानमा राहु ग्रह विराजमान छन्। त्यसै गरी सातौँ स्थानमा मङ्गल ग्रह र देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी नवौँ स्थानमा भने सूर्य ग्रह, शुक्र ग्रह, बुध ग्रह विराजमान छन्। त्यसै गरी 11औँ स्थानमा भने केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। आउनुहोस् चर्चा गर्न चाहन्छु। यो गोचरको कुण्डलीमा तपाईँको लागि साउन महिनामा कस्ता कस्ता खालका योगहरू बनाउँदैछ त। यहाँको लागि वृश्चिक भन्ने बित्तिकै यहाँको लागि यो के को कारक ग्रह हो त भन्दाखेरि वृश्चिक भन्ने बित्तिकै तपाईँको लागि चाहिँ यसमा चाहिँ मङ्गल ग्रहको प्रतिनिधित्व गर्न सक्छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ तपाईँको राशिको स्वामी चाहिँ मङ्गल ग्रह हो। अर्थात् यो कारक ग्रह चाहिँ सेनाधिपति कारक ग्रह हो। जुन मङ्गल ग्रह एउटा जोसको कारक ग्रह हो, एउटा ऊर्जाको कारक ग्रह हो, हैन? र यसले हाम्रो शरीरमा ब्लड सर्कुलेसन गर्न सक्ने खालको कारक ग्रह पनि हो। ब्लड सर्कुलेसनको कुराहरू, ब्लडसँग सम्बन्धित कुराहरू हेर्ने हो, जोसिलो कुराहरू हेर्ने हो, आर्मी, प्रहरी, साहसिक खालको क्षेत्रको कुराहरू हेरिने हो। कोही कसैसँग पनि गएर सानो भएर नभई ठुलो भएर छाती फुलाएर बस्न सक्ने खालको बढी पाटोलाई प्रतिनिधित्व गर्न सक्ने खालको राशि पनि वृश्चिक राशि हो। सितिमिति जो कसैसँग हार्न जान्दै जान्दैन यो राशिले। यो अरूको सामु बढी केही न केही हदसम्म ठुलै पल्टेर ठुलै हुनुपर्ने यस्तो खालको राशि वृश्चिक राशि हो। वृश्चिक राशिको बारेमा चर्चा गर्न चाहन्छु। त्यसैले वृश्चिक राशिको लागि यो श्रावण महिनाको लागि तपाईँको राशिको स्वामी कहाँ गएर गोचर गर्दैछ भन्ने विशेष ठुलो अर्थ राख्ने गर्दछ। यो भनेको तपाईँको लग्न हो, तपाईँको शरीर हो, शिर हो। कतिपय कुराहरू के कुराहरू प्राप्त गर्नको लागि सहज बनाउँछ, कुन कुरालाई सहज बनाउँदैन हो, सम्पूर्ण प्रकारका योगहरू यसले प्रतिनिधित्व गर्न सक्छ। गाउँहरूको चलन चल्तीको भाषामा, बुढा बाआमाहरूको भाषामा यसको खप्पर बलियो छ नि भनेर भन्छन् नि, हो खप्पर बलियो हुनु नहुनु, सबै प्रकारको योगहरू पाउनु नपाउनु लग्नसँग गएर बढी निर्भर गर्ने हुँदाखेरि लग्नलाई बढी प्राथमिकता दिने गरिन्छ। लग्नको कारक ग्रह मङ्गल ग्रह, त्यो पनि गोचरमा कहाँ गएर गोचर भन्दाखेरि सप्तम स्थानमा गएर गोचर गर्दैछ। प्रिय महानुभावहरू, यसले धेरै ठुलो प्रकारको अर्थ राख्ने गर्दछ। मङ्गल ग्रहले सप्तम स्थानमा रहेर त्यो पनि देवगुरु बृहस्पतिसँग रहेर यसले ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। केन्द्रमा छ लग्नको स्वामी पनि एउटा केन्द्रमा हुनु सबैभन्दा राम्रो प्रकारको एउटा राजयोग हो, राम्रो प्रकारको योगहरू तपाईँको लागि बनिरहेको उपस्थिति छ प्रिय महानुभावहरू। त्यसै गरी यहाँको लागि दोस्रो स्थानको कारक ग्रह के हो त? बृहस्पति हो। धन सम्पत्ति, इष्टमित्र, कुल कुटुम्ब, दाँत, बोली, भोजन, यी सम्पूर्ण प्रकारको योगहरू हुन्छ नि। त्यो प्रकारको हाउस भनेको दोस्रो स्थान हो र दोस्रो स्थानको प्लान्ट भनेको देवगुरु बृहस्पति हो। यो पनि केन्द्रमा आएर बस्दिँदैछ तपाईँको लागि प्रिय महानुभावहरूलाई हेर्दै जानु होला, तपाईँलाई राम्रो खालको सङ्केत हो। त्यसै गरी अर्को यहाँको लागि चतुर्थ स्थानको स्वामी चतुर्थ स्थानमै छ, पराक्रमको स्थानको स्वामी पनि केन्द्रमै छ, पञ्चम स्थानको स्वामी पनि तपाईँलाई केन्द्रमै गएर बसेको उपस्थिति छ। त्यसै गरी लाभ स्थानको स्वामी पनि तपाईँलाई केन्द्र, त्रिकोण अथवा नवौँ स्थानमै आएर बसेको उपस्थिति छ। त्यो पनि फेरि कहिलेबाट भन्दाखेरि यहाँको लागि 5 गते पछाडि फेरि केन्द्रमै आएर बस्छ। प्रिय महानुभावहरू, वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई यो श्रावण महिना अत्याधिक धेरै शुभ रहनेवाला छ। धेरै कुराबाट सफलता पाउँदै हुनुहुन्छ तपाईँले। यहाँको लागि धन सम्पत्तिको योगहरूमा प्रशस्त प्रकारको धन सम्पत्तिहरू मिल्नेवाला छ। मान सम्मानको तपाईँलाई योगहरू यसले बनाउनेवाला छ। लामो समयदेखिको अड्केको कामहरूले एउटा गति लिनेवाला छ।
राम्रो प्रकारको एउटा त्यो मार्गमा, त्यो एउटा बाटोमा, वेमा जानेवाला छ तपाईँको लागि। यसले हेर्नु पर्दाखेरि यसले तपाईँलाई एउटा कुरो पार्न सक्ने प्रभाव के के हो त भन्दाखेरि जुन लग्नमा शनिको पनि दृष्टि छ, दशौं स्थानको दृष्टि, मङ्गल ग्रहको पनि यहाँको लागि लग्नमै परेको छ दृष्टि, सातौं स्थानको दृष्टि, राहुको दृष्टि पनि यहाँलाई लग्नमै परेको हुँदाखेरि तपाईँलाई केही थोरै गुस्सापनहरू अथवा केही चिचिटापनहरू, केही एग्रेसिभ भावहरू यस्ता खालका चाहिँ तपाईँलाई योगहरू चाहिँ बनाउन सक्दछ। एग्रेसिभ भावहरू तुलनात्मक रूपमा तपाईँलाई आउन सक्दछ। यो कुरामा तपाईँले सावधानीहरू पक्का पनि रहनुपर्ने हुन्छ। तपाईँले प्लिज यो कुरामा तपाईँले ध्यान दिनुहोला, मनन गरिदिनु होला, ख्याल गरिदिनु होला। सकभर आफूभन्दा अरू मान्छेसँग तपाईँले कुनै पनि कुराहरूलाई सकभर नबोलिदिनु होला। तपाईँको लागि यो पक्ष चाहिँ तपाईँलाई सोह्रै ब्याड हो। अरू बाँकी समय तपाईँलाई सबैभन्दा राम्रो रहन सक्छ। राम्रो गर्दा खोज्दा खोज्दै के कुरा अब्जस त आउन सक्छ, तर यदि पनि तपाईँ हार खानु पर्दैन। कामकोपट्टि पाटो, कर्मकोपट्टि पाटोले तपाईँलाई धेरै राम्रो बनाउनेवाला छ। यहाँकोपट्टि पाटोलाई हेर्नु पर्दाको परिस्थितिले, भाग्यले भविष्यमा तपाईँलाई राम्रो प्रकारको सपोर्ट दिन सक्ने खालको योग छ। अधिकांश ग्रह गोचर हेरौँ न तपाईँको लागि सबै केन्द्र र त्रिकोणमा गएर मात्रै बसेको छ, केन्द्र त्रिकोण लाभमा मात्रै गएर बसेको छ। यो सबैभन्दा राम्रो खालको हो। पञ्चम स्थानमा फेरि यहाँको लागि राहु भन्ने ग्रह छ। यो तपाईँलाई के हो? पेट सम्बन्धीको हाउस हो, तपाईँको मेमोरीसँग जोडिएको हाउस हो, तपाईँको सन्तानसँग जोडिएको हाउस हो, होइन, बुद्धि विवेकसँग जोडिएको हाउस हो। यो स्थानमा राहु रहनुको यो विषयमा चर्चा गर्न चाहन्छु। सुरुमा अगाडि बढ्न चाहन्छु पढाइकोपट्टि पाटो। पढाइकोपट्टि पाटोमा तपाईँ कुनै पनि विषयवस्तुहरू यो स्थानको राहुले गर्दाखेरि कुनै पनि विषयवस्तुहरू तपाईँले चाहिँ मुखले भन्ने तर व्यवहारिक रूपबाट ती विषयवस्तुलाई गएर बिर्सिन सक्ने, परीक्षाहरू महत्त्वपूर्ण प्रकारको योगहरूमा पट्टि पाटोमा लेख्नु पर्दाखेरि त्यो कुरालाई चाहिँ बोल्ने होइन, तर मुखले परेर आउन सक्ने यस्तो खालको भावहरू बन्न सक्छ। विशेष त बढी वृश्चिक राशिले ध्यान दिनुहोला। यो स्थान त पेट सम्बन्धीको हाउस पनि हो। पेट सम्बन्धी केही सामान्य समस्याहरू, हेल्थ सम्बन्धी इस्युहरू आइरहन सक्छन्। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने योगहरू रहन सक्छ। विद्यार्थीहरूलाई केही हदसम्म यसले अलिकति बढी मेहनत गरिदिनु होला। यो अझ बढी तपाईँको अभ्यास मेहनत चाहिँ अझ अपुरो भइरहेको जस्तो खालको योग चाहिँ यसले दर्शाउन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनु होला, अगाडि बढिदिनु होला। सन्तान सम्बन्धीको नाममा केही धन खर्चहरू योग रहन सक्छ। सन्तानमा केही तपाईँले प्लानिङहरू गरेर अगाडि बढिरहनु भएको यो समय परिस्थितिमा केही सन्तान सम्बन्धी केही डिसअर्डरहरू यस्तो प्रकारका केही कम्प्लिकेसनहरू देखिन सक्छन्, जहाँ मेडिकल साइन्सलाई फलो गर्नुपर्ने खालको परिस्थितिको योगहरू कुनै त्यस्ता खालको केसहरू आउन सक्छन्। यो कुरामा तपाईँले मनन गरिदिनु होला। कतिपय कुराहरू तपाईँले ढिलो बुझ्न सक्ने खालको योगहरू बनाउन सक्छ यसले राहुले। तपाईँले त्यस्तो खालको योगहरू बनाउन सक्छन्। दाजुभाइकोपट्टि पाटो भाइहरूसँग अलि बढी कुराहरू कम मिल्न सक्ने अथवा आफूभन्दा मान्छेहरूसँग अरूलाई अलिकति त्यति धेरै कम समय दिइरहेको जस्तो खालको अनुभूतिहरू तपाईँलाई बनाउन सक्दछ। आउनुहोस् जानिराखौँ चतुर्थ स्थानबाट के के हेरिने हो त भन्दाखेरि पञ्चम स्थानबाट जुन कुराहरू हेऱ्यो त्यो ठ्याक्कै यो चौथो स्थानबाट भनेको तपाईँसँग भएको सम्पत्ति हेरिने हो। शनि ग्रह खुद आफ्नै घरमा गएर यहाँ स्वस्थ नामक राजयोग बनाएको परिस्थिति छ। फलाम सम्बन्धी, सवारी साधन सम्बन्धीको कारोबारले तपाईँलाई राम्रो बनाउनेवाला यो परिस्थितिले छ। र यो तपाईँको सम्पत्तिको हाउस हो। कतिपय सम्पत्तिको कुरामा तपाईँलाई जोड्नुहुन्छ भने कतिपय विषयवस्तुको परिपाटोमा विवादित पनि आउन सक्छ। जोडेकै सम्पत्तिका विषयवस्तुहरू कुनै तरिकाको केहीहरू चिजहरू तपाईँले पुरा नगर्नु भएको जस्तो खालको योगहरू रहन सक्छ। सबै साधन त लिनुभयो तर प्रक्रियाहरू सबै कुराहरू पुरा नभएको, केही प्रकारका कानुनी अडचनहरू, केही प्रकारका योगहरू चाहिँ अड्किरहेको यस्तो खालको पनहरू यसले बनाउन सक्दछ। तर भएको सञ्चित धन सम्पत्तिहरूमा पनि तपाईँ आफ्नो तरिकाले कमाउनुहुन्छ, तर तपाईँ आफैलाई पनि हृदयमा अलिकति भित्रभित्र अलिकति हरि नभएको हुन्छ नि, अझ तपाईँले के भित्रभित्र अलिकति तपाईँलाई पीडा भइरहेको जस्तो खालको महसुसहरू कता कता त्यो खालको अनुभूतिहरू बनाउन सक्दछ। त्यस मनमा अलिकति हरिले बासहरू नगर्न सक्दछन्, आनन्दको अनुभूतिहरू नहुन सक्दछन्। यो माने म तपाईँलाई भन्दैछु। यो स्थान भनेको माताको हाउस पनि हो। आमाको स्वास्थ्यमा केही हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छन्, घरायसी माहौलमा केही समस्याहरू आउन सक्छन्। यो कुरामा तपाईँले सावधानी रहनुहोला। तपाईँको ग्रहको कारणले गर्दा घरायसी वातावरणहरूमा केही प्रकारको दरारहरू बनिरहेको परिस्थिति तपाईँले बुझिरहनु भएको रहन सक्छ। त कता कतै यो प्रकारको दरारहरू आउनको लागि, यो प्रकारका चेन्जेबल आउनको लागि तपाईँ आफ्नै विचारहरू, तपाईँ आफ्नै स्वभावहरू विगतका दिनहरूबाट तपाईँ बदलिनु त भएको छैन हो। प्लिज तपाईँले आफैले आफैलाई एकपल्ट मूल्याङ्कन गरेर पनि अगाडि बढिदिनु होला। यसले तपाईँलाई त्यो विषयवस्तुबाट बदलिन सक्ने तपाईँ एउटा त्यो खालको स्वभावहरू चाहिँ यसले जुन इन्डिकेट गराउँदछ। यो छिमेकीको हाउस पनि हो। छिमेकीका कतिपय विषयवस्तुमा केही इस्युहरू बनिदिन सक्छन्, जहाँ केही कम्प्लिकेसनहरू देखिन सक्छन्, विवादका पोइन्टहरू भनिदिन सक्छन्। तपाईँले राम्रोसँग नरुचाएको जस्तो खालको योगहरू बनिन सक्छन्। यो कुरा पनि केही सावधानी रहनै पर्छ। यसले देखेको दृष्टिको भाव चाहिँ अलिक बढी हानिकारक रहने गर्दछ। छैटौँ स्थानमा छ। हात खुट्टा सम्बन्धीको समस्याहरू, पिसाब सम्बन्धीका समस्याहरू, फुपूकोपट्टि पाटो, भिनाजुकोपट्टि पाटो, यस्ता सम्बन्धीका पट्टि पाटोमा हेल्थ सम्बन्धी इस्युहरू आइरहेको अथवा आउन सक्ने र भविष्यमा पनि हुन सक्ने यस्ता खालको पाटोको योग चाहिँ साउन महिनामा पनि रहन सक्दछ। कुल पुरोहितकोपट्टि पाटो, यस्ता विविध प्रकारका विषयमा जोडिन सक्ने खालको योगहरू रहन सक्दछन्। जोडिँदाखेरि केही कुराहरूको थोरै भावनात्मक रूपबाट तपाईँको मनमा केही चिसोपनहरू पनि पर्न सक्ने यस्ता प्रकारका योग पनि बन्न सक्दछन् भने तपाईँको लागि लग्नको कारक ग्रह मङ्गल ग्रह जुन सातौँ स्थानमा छ, सातौँ स्थानको स्वामी चाहिँ शुक्र ग्रह, त्यो पनि नवौँ स्थानमा गएर बसिदिनेछ। यो खालको योगले तपाईँको लागि एग्रेसिभ भावहरू यसले अलिकति बढाउन सक्दछ। व्यापार बिजनेसमा लाग्नुहुने मानवहरूलाई केही आंशिक सफलता, केही हदसम्मको सफलताहरू प्राप्त गर्नुहुनेछ र पार्टनरसिपमा सकेसम्म कामहरू नगर्दा शुभ रहन सक्नेछ तपाईँको लागि। तपाईँले यसले यो मङ्गल ग्रहले दिने कुराहरू भनेको यो सातौँ स्थानमा रहेर अथवा लग्नको कारक केन्द्रमै रहनु भनेको साहसिक सेक्टर अथवा आर्मी, प्रहरी, प्राविधिक लाइन सम्बन्धी, इन्जिनियरिङ लाइनसँग, भूमि सम्बन्धीको कारोबारहरू, यस्ता विषयवस्तुमा सफलता बनाउन सक्छ। फेरि यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा IT टेक्नोलोजीकोपट्टि पाटोमा यहाँ पञ्चम स्थानमा राहु पनि रहनु, सुख स्थानमा शनि पनि रहनु, सातौँ स्थानमा मङ्गल पनि रहनु, यी विविध प्रकारका योगले तपाईँलाई IT, technical, engineering सेक्टरहरू राम्रो रहन सक्छ। मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने धेरै राम्रो खालकोहरू रहन सक्छन्। चतुर्थ स्थानमा शनि ग्रह छ, यसले गर्दाखेरि तपाईँ आफ्नै सुख सुविधाहरू, आफ्नै छिमेकीहरू, आफ्नै सहकर्मीहरूबाट कतै कतै बेर्न सक्छन् कि तिनीहरूले बाधक बन्न सक्छन् कि भन्ने कुरालाई तपाईँले एकदम धेरै मनन गर्नुपर्ने त्यो एउटा समय उपस्थिति तपाईँलाई यहाँ ग्रह गोचरले बनाइरहेको उपस्थिति तपाईँको लागि अवश्य पनि छ। र व्यापारको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई मङ्गल ग्रह छ, मङ्गलले केही हदसम्म ऊर्जाहरू त यसले लिएर आउँछ, तर तपाईँलाई के हदसम्म यसले सफलता नि बनाउँछ, तर केही हदसम्म कानुनी के अप्ठ्यारो हुन्छ नि, जो कानुनी प्रोसेसबाट आउन सक्ने खालका समस्याहरू, अर्थात् तपाईँलाई यो खालको व्यापारमा केही विवादका पोइन्ट विषयवस्तुहरू गरिरहनु भएको व्यापारले केही वाद विवादका योगहरू बनाउन सक्ने, केही झमेलाहरू पनि आउन सक्ने खालको रहन सक्छ भने प्रेम प्रसङ्गको पाटोमा तपाईँलाई दरारहरू त यसले अवश्य पनि ल्याउनेवाला छ। प्रेम प्रसङ्गमा रिलेसनमा तपाईँ रहनुहुन्छ भने शङ्कास्पद तपाईँको भावनाहरू रहन सक्दछन्, तपाईँको बुझ्ने बुझाइका योगहरू अलिकति भिन्न रहन सक्छन्। तपाईँले आफैलाई आफैलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने, तपाईँको विषयवस्तुहरू चेन्ज गर्नुपर्ने एउटा योग छ। जहाँ चतुर्थ स्थानमा शनि ग्रह, पञ्चम स्थानमा राहु ग्रह, सातौँ स्थानमा मङ्गल ग्रह रहनुले केही समस्याहरू बनाउँदैछन् रिलेसनमा, प्रेम प्रसङ्गमा, दाम्पत्य जीवनमा, कूटनीतिक यो मर्यादाका विषयवस्तुमा समस्याहरू ल्याउन सक्दछन्। कूटनीतिक मर्यादाका विषयवस्तुमा कुराहरूमा चाहिँ सातौँ स्थानबाट रिले यो लिने गरिन्छ, त्यो कुरामा ध्यान दिनुपर्ने यहाँ योगहरू तपाईँलाई रहन्छन् भने यहाँको लागि नवौँ स्थानमा तिनवटा ग्रहहरू छन्। कुन कुन ग्रह त भन्दाखेरि सूर्य ग्रह, शुक्र ग्रह र बुध ग्रह पनि विराजमान छ। युवराज कुमार यो पनि कारक ग्रह यहीँ गएर विराजमान छन्। के छ त अर्को भन्दाखेरि व्यय र बाह्रौँ स्थानको व्यय हाउसको मालिक पनि यही नवौँ स्थानमा गएर बसेको छ। आम्दानीको हाउसको कारक ग्रह पनि यही हाउसमा गएर बसेको छ। यसले गर्दा तपाईँले के रहन सक्छ भन्दाखेरि यहाँको लागि जानिराखौँ, आउनुहोस् चर्चा गर्न चाहन्छु। बाह्रौँ स्थान भनेको तपाईँको व्यय हाउस हो अथवा यो स्थान परिवर्तनको हाउस हो। जसको यो स्थानको स्वामी केन्द्रमा अथवा त्रिकोणतिर गएर बस्छ भने यसलाई वैदेशिकको योगहरू बनाउनेवाला हो। तपाईँलाई यो महिनामा विदेशतिरकोपट्टि पाटोको के जुन के कुराहरूबाट डकुमेन्टहरू, कतिपय इस्युहरू, भिसाहरू कतिपय कुरा अड्केर बसिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई यसले राम्रो बनाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति तपाईँलाई अवश्य पनि छ। यसले वैदेशिक यात्रा योगहरू तपाईँलाई बन्नेवाला छ। धन सम्पत्तिहरू कमाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तर फेरि यो स्थानमा बसिरहेको बुध ग्रह यो कुमार अथवा युवराज चाहिँ घर परिवर्तन गर्नेवाला छ। कुमार भन्ने बित्तिकै यहाँ एउटा बलियो जोस जाँगर फुर्ती एउटा त ऊर्जा लिएर आएको हुन्छ नि, हो त्यो खालको एउटा पन चाहिँ बुध ग्रहमा रहने गर्दछ। जुन ग्रहले एकाउन्टेन्टसँग सम्बन्धित, फाइनेन्सियलीसँग सम्बन्धित, पत्रकारिता सम्बन्धीको कुराहरू जुन बुध ग्रहले हेर्ने गर्दछ, जुन बुध ग्रहले यो ग्रहले गर्दा तपाईँलाई एकाउन्टेन्टकोपट्टि पाटोमा सफलता दिनेवाला छ। पत्रकारिता जगतमा सफलता दिनेवाला छ। लेखन सम्बन्धीपट्टि पाटोमा लाग्नुहुने मानवलाई सफलता दिनेवाला छ। तर यो ग्रहले घर परिवर्तन गर्दैछ। कहिले त भन्दाखेरि यहाँको लागि 5 गते सिंह राशिमा जाँदैछ बुध ग्रह र यो केन्द्रमा जानुले तपाईँलाई राम्रो खालको योग त तपाईँलाई यहाँ अवश्य पनि बनाउनेवाला छ। यो धन सम्पत्तिका योगमा तपाईँलाई विभिन्न प्रकारका धनहरू लाभहरूको सङ्केत गर्दछ। किन भन्दाखेरि लग्नको स्वामी केन्द्रमा रहनु, लाभ स्थानको स्वामी केन्द्रमै रहनु होइन, अनि लाभको स्वामी पनि केन्द्रमा रहनु, धनस्थानको स्वामी रहनु, यी तिनटै स्वामीहरू तपाईँले केन्द्रमा रहनु। जस्तो तपाईँलाई यहाँ लग्नको स्वामी केन्द्रमै रहनु, धनस्थानको स्वामी केन्द्रमै रहनु, लाभस्थानको स्वामी केन्द्रमै रहनु, पञ्चमको स्वामी केन्द्रमै रहनु, यो खालको योगले तपाईँले धेरै हदसम्मको लाभको सङ्केत बनाउँछ। धन सम्पत्तिका योगहरू तपाईँलाई एकदम अत्याधिक धेरै आउन सक्ने खालको योगहरू बनाउनेवाला छ, बनाउँछ तपाईँलाई। तपाईँ 100 रुपियाँको कारोबार हुन्छ भने 200-300 रुपियाँको कारोबार सपना तपाईँले देख्नुहुन्छ। त्यो इच्छा आकाङ्क्षाहरू त्यो फरफुल हुनको लागि पुरा हुनको वातावरणतिर पनि तपाईँलाई जान सक्दछ। ध्यान दिनुपर्ने खालको महत्त्वपूर्ण प्रकारको योग हो। कर्मकोपट्टि पाटोबाट सुधार हुन सक्दछ। तर यो यसरी धन कमाइरहन सक्ने खालको योग तपाईँलाई यो खालको योग चाहिँ कहिलेसम्म भन्दाखेरि श्रावण महिनाको 5 गतेबाट 14 गतेसम्मको आसपासमा तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ। यो परिस्थितिकोपट्टि पाटोमा यति दिनभित्रको बाटोमा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू के गर्नुपर्ने छ भने त्यो खालको योग छ भने त्यो थाती राखिरहनु भएको छ भने अवश्य पनि यो टाइमिङभित्र गरिदिइरहनु होला प्लिज। कहिलेसम्म? 5 गते पछाडि 14 गतेसम्म ग्रहले चाहिँ सर्नुभन्दा अगाडि 2-3 दिन अगाडिबाटै फल दिने गर्दछ। भएको हुनाले तपाईँलाई श्रावण महिना लागेदेखिको 14 गतेसम्मको परिस्थितिमा चाहिँ तपाईँलाई अति धेरै सफलताहरू बिलाउनेवाला छ। कामहरू जे काम गर्यो त्यही सफलता दिन सक्ने, खुसीहरू आउन सक्ने वातावरण बन्न सक्छ। तर यद्यपि पनि केही पारिवारिक समस्याहरू तपाईँले बढ्न सक्दछ। तर सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रहको योगले यहाँ बुधादित्य योग बन्नु, कम्युनिकेसनको योगहरूकोपट्टि पाटो क्षेत्रमा पनि तपाईँले राम्रो रहन सक्नु, जग्गा जमिन भूमिहरूकोपट्टि पाटो राम्रो सक्नु, पिताश्रीकोपट्टि पाटोको स्वास्थ्यको केही कुरामा भने तपाईँले थोरै ध्यान दिनुपर्नु, यी यावत प्रकारका विषयवस्तुकोपट्टि पाटो चाहिँ तपाईँलाई के अवस्थामा यसले राम्रो नराम्रो मिश्रित प्रकारको टाइमिङहरू लिएर आएको उपस्थिति तपाईँलाई अवश्य पनि छ। तर यो महिनाकोपट्टि पाटोमा तपाईँले अरू तुलनात्मक रूपमा हेर्नुपर्दाखेरि केही महत्त्वपूर्ण प्रकारका योगहरू चाहिँ तपाईँले कामहरू, सफलताहरू, विषयवस्तु चाहिँ अवश्य पनि तपाईँले यो महिनामा अवश्य पनि गर्न सक्ने र त्यो पुरा हुन सक्ने खालको योग चाहिँ तपाईँलाई रहन्छ। यतिको राम्रो समय तपाईँको लागि आउँदैन, किनभने अधिकांश ग्रहहरू सबै केन्द्र त्रिकोणतिर गएर बसिरहेको छन्। नम्बर 1 त्यो एउटापट्टि पाटो राम्रो छँदैछ। फेरि यो महिनाको यहाँको लागि 5 गतेबाट 14 गतेसम्मको उपस्थिति हुँदै बुध ग्रह पनि केन्द्रमा आएर बसिदिँदैछ, जहाँ यो स्थानमा आएर बसिदिँदैछ। लग्नको स्वामी त केन्द्रमै छँदैछ, धनस्थानको स्वामी पनि यहाँको लागि केन्द्रमै आएर बसिदिँदैछ। यो समय त अद्भुत राम्रो खालको योग हो। तर यो बुध ग्रहले चाहिँ यो अलिकति असामान्य ढङ्गले आफ्नो चाल बदल्न सक्छ, किनभने यो राम्रो खालको समयहरू, सबै प्रकारका योगहरू, सफलता लिन सक्ने खालको योगहरू सधैँ एकै समय कहाँ यसरी बसिरहन सक्छ र ग्रह गोचरले तपाईँलाई यो खालको ग्रह गोचरको फलहरू मिल्नु नमिल्नु भनेको तपाईँको जन्मकुण्डलीमा कस्तो अवस्थामा ग्रह गोचर बसिरहेछ, प्लिज त्यसमा यसले डिपट म्याचिङ गर्ने गर्दछ, त्यसमा भर पर्ने गर्दछ। त्यो कुरालाई भने सबैभन्दा पहिलो बुझ्न पर्ने आवश्यकताको योग नै त्यो नै हो। यदि ग्रह गोचरको त्यो राम्रो तरिकाले बसेको छ भने यी भनेका कुराहरू तपाईँलाई धेरै हदसम्म मिलिरहेको योगहरू अवश्य पनि रहन सक्छ। र यहाँले फाइनल्ली अहिले 14 गते चाहिँ यो वक्र हुन्छ, असामान्य हुन्छ, सिंह राशिमा बसेर फेरि यो चाहिँ के गर्छ भन्दाखेरि पुनः कर्क राशितिरको कामहरू गरिरहेको हुन्छ, यसले नवस्थामै काम गरिरहेको हुन्छ। तर फाइनल्ली यसले फेरि त्यति बेलाको परिस्थितिकोपट्टि पाटोमा चाहिँ कामकोपट्टि पाटोमा अलिकति काम छोडिदिउँ छोडिदिउँ जस्तो लाग्न सक्ने, काममा केही चेन्ज गरौँ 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 जस्तो लाग्न सक्ने, के कुरा काममा अलिकति रोकावटहरू आउन सक्ने, यस्तो खालको योग चाहिँ 14 गतेबाट 22 गतेसम्म बनाउँछ भने फाइनली फेरि यसले 22 गते चाहिँ फेरि पुनः कर्कट राशिमा फर्किने गर्दछ। त्यो खालको योगमा गर्दा पनि तपाईँलाई त्यसपछिपट्टि पाटो ठिकै छ। बिचमा बनिसकेको कामहरूकोपट्टि पाटोबाट त्यो विषयवस्तुकोपट्टि पाटो पुनरावृत्ति नहोस्, अथवा तपाईँले कुनै पनि काम गर्छु भन्नुभएको थियो, गर्छु भन्दा भन्दै त्यो कामहरू इन्डिङ भएर त्यो उसलाई त्यत्तिकै खेर गइरहेको थियो, त्यसलाई काम नबनिरहेको थियो भने तपाईँको लागि त्यो काम चाहिँ तपाईँलाई फेरि घुमाएर लिएर आएर फर्काएर लिएर आएर भने पनि कुनै कुनै ढङ्गले त्यो कामहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ, अथवा तपाईँले रोकिएको कामहरू गरिसक्नु लाग्नुभएको कामहरू चाहिँ फेरि पुरा गर्न सक्ने खालको योग चाहिँ तपाईँलाई जुन खालका योगहरू बनिरहेको परिस्थिति छ यो खालको योगले तपाईँलाई बनाउने वाला नै छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला र एक लाइक अनिवार्य रूपमा गरिदिनु होला। मसँग तपाईँ जन्मकुण्डली र चिना टिप्पणी हेर्न चाहनुहुन्छ भने वाट्सएप नम्बरमा तपाईँले फलो गर्नुहोला र तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ। कल्की पोखरेल फेसबुक अकाउन्टलाई पनि तपाईँ फलो गरेर त्यहाँबाट पनि म तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ भन्दै अर्को दिनमा अर्को नयाँ विषय वस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।